मोटरसाइकलको माइलेज एकदमै राम्रो हुन्छ। पल्सर रोड पर्फेक्टमा आज हामी तपाईहरुलाई 5वटा टिप्स दिँदैछौँ जुनले गर्दा तपाईको मोटरसाइकलको माइलेज एकदमै राम्रो हुन्छ। टिप्स नम्बर 1, जहिले पनि तपाईको सवारी साधन तपाईले जेन्युन र अथोराइज सर्भिस सेन्टरमै सर्भिस गर्नुहोला, जुनले गर्दा तपाईको स्पेयर पार्ट्स पनि जेन्युन युज हुन्छ भने माइलेज पनि तपाईको त्यस्तो पुरानो भएपछि घट्दैन। टिप्स नम्बर 2 को कुरा गर्नुहुन्छ भने टायर प्रेसर। सो नेपालीहरूले टायर प्रेसर एकदम कम चेक गर्छ भने टायर प्रेसरले पनि धेरै माइलेज घटाइरहेको हुन्छ। सो जहिले पनि तपाईको म्यानुअल अनुसारले रेकमेन्डेड टायर प्रेसरमा तपाईले मोटरसाइकल कुदाउनु भयो भने तपाईको माइलेज इम्प्रुभ हुन्छ। सो टिप्स नम्बर 3 मा चाहिँ हामीले एकदमै केयरलेस गर्ने कुरा, तपाईको फ्युल इन्जेक्टेड मोटरसाइकल छ भने अक्सिजन सेन्सरलाई चाहिँ हामीले एभ्री 10 देखि 12,000 किलोमिटरमा चाहिँ क्लिन गरिरहनु पर्ने हुन्छ। सो अक्सिजन सेन्सर फोहोर भयो भने पनि तपाईको मोटरसाइकलको पर्फर्मेन्स घट्ने, भुरभुर गर्ने जस्ता र पेट्रोल धेरै खाने जस्ता समस्याहरू देखिन्छ। सो टिप्स नम्बर 4 को कुरा गर्नुहुन्छ भने तपाईको मोटरसाइकलको आइडियल आरपिएम कतिमा छ त्यो सधैँ चेक गर्नुपर्ने हुन्छ। सो स्ट्यान्डर्ड भनेको 1000 देखि 1200 आरपिएम हुन्छ भने कुनै कुनै मोटरसाइकलमा 1400 आरपिएम पनि हुन्छ र यो आरपिएम अलिकति बढेको छ भने हामीले मोटरसाइकल आइडलमा राख्दा पनि एकदमै धेरै फ्युल खाइरहेको हुन्छ। र तपाईको मोटरसाइकलको आइडल आरपिएम कति हो त हेर्नको लागि तपाईले आफ्नो युजर म्यानुअलमा हेर्न सक्नुहुन्छ। र टिप्स नम्बर 5 मा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने तपाईहरुले मोटरसाइकल अथोराइज सर्भिस सेन्टरमा गर्नु भएन र रेकमेन्डेड भिस्कोसिटी र ग्रेडको लुब्रिकेन्ट युज गर्नु भएन भने नि तपाईको मोटरसाइकलले चाहिँ एकदमै कम माइलेज दिन्छ। सो तपाईले रेकमेन्डेड भिस्कोसिटी र ग्रेडको लुब्रिकेन्ट युज गर्नुभयो भने तपाईको माइलेज आफै इम्प्रुभ हुँदै आउँछ। हुन त माइलेज एकदमै इम्पोर्टेन्ट छ, माइलेज भन्दा पनि सेफ्टी इम्पोर्टेन्ट भएको कारणले तपाईहरुले ओह्रालोमा न्युट्रलमा कुदाउने, मोटरसाइकल अफ गरेर कुदाउँदा चाहिँ अलिकति अनसेफ हुने भएको कारणले यस्तो कुराहरू चाहिँ तपाईले अभोइड गरिदिनु होला।